So hello everyone, it's me Nima Chyawa. So guys, तपाईँहरू सबै सन्चै हुनुहुन्छ? निमा पनि एकदम सन्चै छु, तर लेट भिडियो अपलोड गरिरहेको छु। म निमा चाहिँ गाउँ गएको थियो नि त हो, अनि गाउँमा गएपछि 20 दिन जति बसेर आएँ नि त। अनि निमाले चाहिँ त्यो 20 दिनमा के के काम गर्यो भन्दाखेरि चाहिँ निमा चाहिँ 15 दिन चाहिँ यार्सागुम्बा खोज्न गएको थिएँ। हाम्रो गाउँमा डिफ्रेन्ट टाइपको यार्सागुम्बा पाउँछ, उत्तिसको मुनि पनि पाउँछ, तितेपातीको मुनि पाउँछ, अनि झरहरूको मुनि पाउँछ, पङ्गिबु भन्छ नि त हो। निमाले चाहिँ प्रायः जसो चाहिँ उत्तिसको मुनि पाउने यार्सागुम्बा चाहिँ खस्न गएको थियो नि त गाइस। उहाँ चाहिँ मेरो सानो मम्मी यार्सागुम्बा ठुक्सी यार्सागुम्बा उखालिरहनु भएको छ है। अनि चाहिँ यो चाहिँ मदर्स डेको दिन थियो। मदर्स डेको दिन पनि लाइक उहाँहरूले विस गरेर अरूको जस्तो मिठो मिठो खानेकुरा चाहिँ खुवाउन सकेन मैले, होइन। अनि गाउँमा त्यो अनुसारको लाइक त्यस्तो पनि पाउँदैन नि त। अनि मदर्स डेको दिन पनि हामी यार्सागुम्बा टिप्न गएको थिएँ। उहाँ चाहिँ मेरो मम्मी। अब अरू मदर्स डेको बेला त गिफ्ट चाहिँ दिन सकिनँ, तपाईँलाई एउटा फुल भए पनि दिन्छु भनेर मैले चाहिँ सुत्रुक्पाको फुल चाहिँ एउटा एउटा टिपेर दिएँ चाहिँ। उहाँ चाहिँ मेरो स्मल मम्मी आसु छिरिक, उहाँ चाहिँ मेरो स्मल मम्मी, मेरो आसु भुटिक। अनि हामी चाहिँ कति रमाइलो फन भयो, अनि रिमेम्बरको लागि हुन्छ भनेर निमाले चाहिँ भिडियोहरू चाहिँ बनाउने गर्छु। तर गाउँमा गएपछि चाहिँ राम्रो भिडियो बनाउँछु भन्ने इच्छा त मेरो पनि थियो, तर त्यति राम्रो बनाउन पाएन, भोइस पनि गरेँ। अनि त्यो दिन पाएको यार्सागुम्बा चाहिँ यति हो गाइस। अनि उता मेरो आसु छिरिक र म पुरै बोलिरहेको छु, भोइस चाहिँ राखेन मैले, किनभने अब भिडियो लामो हुन्छ नि त हौ। अनि फेरि अर्को उत्तिसको यार्सागुम्बाको सिङ चाहिँ यस्तो हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको यार्सागुम्बाहरू पाउँछ कि। यो चाहिँ मर्निङ भ्यू भइहाल्यो, हाम्रो गाउँको मर्निङ भ्यू। अनि म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, आधा भाग किरा आधा भाग रुख भएको के हुनसक्छ, जुन चाहिँ हिमालय गोल्ड सुन भनिन्छ त्यसलाई। अनि तपाईँहरूले के होला कमेन्टमा लेखिदिनु होला। यार्सागुम्बाको सिङ कति राम्रो छ। यो चाहिँ मेरो मम्मीले बनाइदिएको भिडियो। अनि चाहिँ त्यसपछि लास्ट डे चाहिँ निमा चाहिँ पानी घाट्न गएको थिएँ। अनि पानी घाट्न गएपछि पिठोहरू साथीहरू काठमाडौँ ल्याउनु पऱ्यो नि त हो, त्यसको लागि निमा पानी काटेर गएको थिएँ। जति खाए पनि नअघाउने के होला गाइस, कमेन्ट।